भिडियो हेरेर बसिरहनु हुने सबैजनालाई नमस्ते। आज चाहिँ म यो गोप्रो 13 को नाइटमा कस्तो भिडियो आउँदो रहेछ र डेमा कस्तो भिडियो आउँदो रहेछ भनेर कम्पेयर गर्दैछु। अहिले चाहिँ म रातिको 12 बज्न लाग्यो, ड्युटी जाँदैछु। अनि फर्किँदाखेरि 9 बज्छ बिहानको। अनि त्यतिखेर फेरि अर्को भिडियो बनाउनेछु। अनि दुईवटा भिडियोमा चाहिँ अनि के फरक हुँदैछ, नाइटमा कति क्लियर आउँदैछ भनेर देख्न सकिन्छ। ड्युटी चाहिँ खासै टाढा छैन, यो टेम्पोररी ड्युटी हो, आज लास्ट ड्युटी हो। पहिला त हिजो अस्ति हिँडेर ड्युटी गरे हो, अनि आज चाहिँ एउटा भ्लग्स पनि बनाऊँ भनेर अनि बाइकमा गरेको। यो लेमोजिन चलाउनेहरूले साइड लाइट पनि नहेरिकन सुट्ट सुट्ट आउनु खोज्छ यार। ड्युटी चाहिँ मेरो यही इमिरेट्स मलभित्रै छ अहिले। यो नाइटमा चाहिँ बाटो बनाउन लागेको ठाउँमा येलो बोर्डहरू हुन्छ धेरै, यो के के सिग्नलहरू लेखेको। यहाँ त माथि फ्लाइओभर हाल्नु लागेको रहेछ त। ए यो लेमोजिनहरू चाहिँ राति चाहिँ प्यासेन्जर पाइन्छ कि भनेर बिस्तारै हिँड्छन्। फेरि प्यासेन्जर पाएपछि लेमोजिन र ट्याक्सीले यस्तो बताउँछ नि, अब के भन्नु। यो चाहिँ मल अफ इमिरेट्सको ब्याक गेट हो। यता मेट्रो स्टेसन, मलको भित्रभित्र आएर मेट्रो जान नि मिल्छ, यहीँबाट जान नि मिल्छ। बस स्टेसन पनि यहीँ छ। यो चाहिँ दिउँसो 10 बजेतिरको डे भ्यू हो यो गोप्रोबाट। राति पनि म यही बाटो आएको थिएँ, अहिले पनि अब फर्किँदाखेरि त यही बाटो फर्किनु पर्यो। मल अफ इमिरेट्सको पछाडिपट्टिबाट। गर्मी अहिलेसम्म गर्मी छ, अझै गर्मी छ। अहिले पनि घामले चिरिस्स पोल्छ, पसिना आउँछ। डेको र नाइटको भिडियो कतिको फरक छ नाइटमा र डेमा। यो खाली ठाउँमा कत्रो बिल्डिङ बनाउनु लागेको नि। यो नयाँ बिल्डिङ, पोहोरसम्म यो अगाडिको जग्गा खाली थियो, अहिले यत्रो बिल्डिङ बनाइसक्यो नयाँ। एक वर्षमा बिल्डिङ खडा गरे, कति छिटो काम भएको हो। रुम पनि आइपुग्यो, अब गएर मजासित सुत्न पर्यो। म बस्ने बिल्डिङ चाहिँ यही हो। बस्ने चाहिँ त्यता, पार्किङ चाहिँ ठ्याक्कै अगाडिपट्टिको बिल्डिङमा छ। पार्किङ चाहिँ यहाँ, बाइक पार्किङ। ठाउँ कहाँ खाली छ त।
यहाँ खाली रहेछ, यहीँ हाल्नु पर्यो।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? Like, share, comment and subscribe गर्न नभुल्नुहोला। धन्यवाद।